समृद्धि र विकासका सन्दर्भमा सोचेका सपनाहरू पुरा गर्ने मार्गमा पनि हामी अगाडि बढ्न सक्दैनौँ। यो मेरो यहाँहरू सबैलाई आग्रह छ, यी कुराहरू यहाँहरूले महसुस गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र म तपाईँहरू सबैसँग मित्रवत रूपमा काम गर्न चाहन्छु र त्यो मित्रवत रूपमा काम गर्दै गर्दा तपाईँहरूले सही मार्ग र सही पथमा आफूलाई उभ्याउँदै गर्दा तपाईँहरूका पछाडि एउटा मित्रका हिसाबले, एउटा नेतृत्वका हिसाबले, एउटा सरकारका हिसाबले सधैँभरि तपाईँसँग रहनेछु भन्ने पनि विश्वास दिलाउन चाहन्छु। त्यसकारणले तपाईँहरूको साथ र सहयोगको मैले ठुलो अपेक्षा पनि गरेको छु र भरोसा पनि गरेको छु। त्यसैले तपाईँ हामी सबै जिम्मेवार बनौँ, यही आग्रह गर्न चाहन्छु। जसरी हामीप्रति प्रश्नहरू उठ्ने गर्छन्, त्यो प्रश्न नउठ्ने वातावरण बनाउने सन्दर्भमा तपाईँ हामी सबै लाग्न जरुरी छ। हामीले आफूले आफूलाई नै वर्तमान सन्दर्भमा, वर्तमान परिवेशमा बुझ्न सकेनौँ। मुलुकका प्रतिको जिम्मेवारी र कर्तव्य के हो भन्ने कुरा बुझ्न सकेनौँ। अबको भविष्य के हो, समृद्धिसँग जोडिएका कुराहरूका सन्दर्भमा हाम्रो नैतिकता, हाम्रो नैतिक आचरण र हाम्रो जिम्मेवारीका सन्दर्भमा हामीले बुझ्न सकेनौँ भने हाम्रा माथि निरन्तर प्रश्नहरू उठि नै रहनेछ। त्यस कारणले मेरो निवेदन छ, आग्रह छ सबैलाई, समयमा सचेत हुन, समयमा हामीले आफूलाई करेक्सन गर्न, एउटा विधि प्रक्रिया र पद्धतिलाई स्थापित गरेर अगाडि बढ्ने सन्दर्भमा हामी इमान्दारीका साथ लागौँ। यो मेरो निवेदन छ यहाँहरू सबैलाई। म आज तपाईँहरूका बीचमा उभिँदै गर्दा वन उद्योग पर्यटन मन्त्रालयको पनि अहिले आजका मितिमा जिम्मेवारी मसँग छ र मेरो यहाँहरूलाई आग्रह छ, यो बजेटका बेला जे जति टिक्का टिप्पणी भए सही होलान्, गलत होलान्, आग्रह होला, पूर्वाग्रह होला, म त्यतापट्टि जाँदिनँ। तर त्यो सही हो कि गलत हो भन्ने कुरा विश्लेषण गर्ने जिम्मेवारी तपाईँहरूका काँधमा छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूका तत्त निकायहरूले यो सबै कुराहरूको सूक्ष्म विश्लेषण गरेर मलाई रिपोर्टिङ गर्नुहोला। कुनै पनि कार्यक्रम, कुनै पनि योजना, बजेटभित्र समेटेका कुनै पनि योजना चलखेलका आधारमा, लेनदेनका आधारमा, अनावश्यक रूपमा आवश्यकता नभएका ठाउँहरूमा बजेट त्यसरी विनियोजन भएको छ भने त्यो कुनै कार्यान्वयन हुँदैन। त्यसमा तपाईँहरूको सहयोग चाहिन्छ मलाई। यो मेरो प्रतिबद्धता हो र यहाँहरू सबै निरन्तरको आफ्नो लामो अनुभव पनि छ र निरन्तर रूपमा आफ्नो ले नेतृत्वदायी भूमिका पनि तपाईँहरूले निर्वाह गर्नुभएको छ। तपाईँहरूलाई त्यो समय, त्यति समय लाग्दैन बुझ्नका लागि जति अरूलाई लाग्छ। तपाईहरूले चाहनुभयो भने यी सबै कुराहरूमा सुधार गर्न सकिन्छ, करेक्सन गर्न सकिन्छ। त्यसकारणले मैले हिजो पनि सचिवजीलाई केही कुराहरू भनेको छु, आग्रह गरेको छु। अब हामीले नियतवश गल्ती गर्ने छुट कसैलाई छैन, यो हामीले बुझ्नु जरुरी छ। आजको मितिमा तपाईँहरू जम्मै युवा साथीहरू देख्दैछु मैले, युवा साथीहरूमा पनि त्यो सोच हुन सकेन, त्यो परिस्थिति निर्माण हामीले गर्न सकेनौँ भने गरिदिने पनि हामीले सधैँभरि अरूलाई मात्रै देखाइराख्ने हो भने यो मुलुक प्रदेश जसरी अगाडि बढेको छ यसमा खासै परिवर्तन गर्न सकिने अवस्था सिर्जना हुँदैन। त्यसैले युवा साथीहरूका काँधमा पनि ठुलो जिम्मेवारी छ। अब सुधार्ने, परिवर्तन गर्ने, सही मार्गमा हिँड्ने, विधि र विधानलाई अक्षर पालना गराउने गर्ने सन्दर्भमा ठुलो दायित्व छ, जिम्मेवारी छ। यसलाई सबै साथीहरूले बुझ्न जरुरी छ। र यो प्रदेश अझ भनौँ अरू मन्त्रालय, मैले अघि नै वन मन्त्रालयको कुरा गरिसकेँ, यो प्रदेशका सन्दर्भमा यो मन्त्रालय जसले तीन तीनवटा क्षेत्रलाई समेटेको छ, जसको नेतृत्व गरेको छ, यसको महत्त्वपूर्ण भूमिका छ। र यो मन्त्रालयबाट हामीले विश्वासको वातावरण बनाउन सकेनौँ, हामीले परिवर्तनका आधारहरू निर्माण गर्न सकेनौँ, हामीले सही सन्देश दिन सकेनौँ भने हामी कहीँ पनि पुग्न सक्दैनौँ। हामीले।